जब अन्तर्वार्ताको कुरा आउँछ नि, सबैभन्दा ठूलो चुनौती के हो? त्यो हो योग्य उम्मेद्वारहरूको त्यो लामो लाइनमा आफूलाई कसरी खास र सम्झना लायक बनाउने। आज हामी यही रहस्य खोल्न जाँदैछौँ।
एकछिन कल्पना गरौँ त, प्रतिस्पर्धामा रहेका अरू उम्मेद्वारभन्दा 22 गुणा हो, 22 गुणा बढी मेमोरेबल हुनु। सोच्नुहोस् त, यसले कति ठूलो फरक पार्न सक्छ?
र त्यो रहस्य के हो त? त्यो हो कथा। तथ्यहरू र डेटाको लिस्टभन्दा कथाहरू 22 गुणा बढी याद रहन्छन्। यो एउटा सामान्य सुनिने कुराले अन्तर्वार्तामा कसैको प्रदर्शनलाई पुरै बदल्न सक्छ।
अब यो किन यति महत्त्वपूर्ण छ त? किनभने अनुसन्धानले के देखाउँछ भने अन्तर्वार्ता लिने व्यक्तिको वर्किङ मेमोरीले एकपटकमा धेरै कुरा सम्झिन सक्दैन, खास गरी 20-30 सेकेन्डभन्दा बढी। यसको सिधा मतलब के हो भने के भनियो भन्दा पनि त्यो कुरा कसरी भनियो भन्नेले नै सबै फरक पार्छ।
त्यसो भए अब हेर्ने दृष्टिकोण नै बदलौँ न। अन्तर्वार्तालाई एउटा जाँचको रूपमा होइन, बरु आफ्नो कथा सुनाउने एउटा रणनीतिक अवसरको रूपमा हेरौँ। र यो खेलमा कथावाचन नै हाम्रो सबैभन्दा ठूलो गोप्य हतियार हो।
तर एउटा कुरामा क्लियर हौँ है, कथा सुनाउनु भनेको केही कुरा बनाएर भन्नु पटक्कै होइन। यो त आफ्नै वास्तविक अनुभवहरूलाई यस्तो तरिकाले फ्रेम गर्नु हो जसले सुन्ने मान्छेसँग एउटा इमोसनल कनेक्सन बनाओस्।
ल, अब अलिकति प्र्याक्टिकल कुरा गरौँ। आफ्नो परिचय, खास गरी त्यो आफ्नो बारेमा बताउनुहोस् भन्ने प्रश्नको जवाफलाई एउटा कथाको संरचनामा कसरी ढाल्ने त? यसको लागि कार्नेगी मेलन विश्वविद्यालयले एउटा एकदमै सरल तर शक्तिशाली फर्मुला दिएको छ: विगत, वर्तमान र भविष्य। यो याद गर्न पनि कति सजिलो, होइन? र यसले परिचयलाई एउटा प्रष्ट र आकर्षक कथाको रूप दिन्छ।
अब यसको पहिलो भाग हो विगत। हरेक राम्रो कथाको एउटा सुरुवात हुन्छ, होइन र? कथाको यो भागले सान्दर्भिक अनुभव र सिपहरू देखाएर एउटा जग बसाल्छ। यसले देखाउँछ कि यो यात्रा कहाँबाट सुरु भयो। त्यसपछि आउँछ वर्तमान। यो भागले विगतका अनुभवहरूलाई अहिलेको अवस्था, चाहे त्यो पढाइ होस् वा काम, त्यससँग जोड्छ। यसले कथामा एउटा सुन्दर निरन्तरता ल्याउँछ।
अनि अन्त्यमा भविष्य। कथाको यो क्लाइम्याक्स हो। यहाँ आफ्नो लक्ष्य र आकांक्षाहरूलाई त्यो विशेष कम्पनी र पदसँग जोड्नु एकदमै महत्त्वपूर्ण छ। यसो गर्दा के देखिन्छ भने यो उम्मेद्वारले एउटा जागिर मात्र खोजिरहेको छैन, बरु आफ्नो लागि सही ठाउँ खोजिरहेको छ।
ल, अब अर्को एउटा एकदमै चर्चित र प्रभावकारी विधिबारे कुरा गरौँ, स्टार मेथड। यो बिहेभियरल क्वेसन्सहरू, मतलब विगतका अनुभवहरूबारे सोधिने प्रश्नहरूको जवाब दिनको लागि एकदमै उत्तम फ्रेमवर्क हो।
सिचुएसन, टास्क, एक्सन र रिजल्ट, अर्थात् स्थिति के थियो, जिम्मेवारी के थियो, के कदम चालियो र अन्त्यमा परिणाम के आयो। यी चार सरल चरणहरूले कुनै पनि जवाफलाई एउटा सानो तर पूर्ण कथामा बदलिदिन्छन्। यसो गर्दा आफ्नो क्षमताको दावी मात्र हुँदैन, त्यो प्रमाणित पनि हुन्छ।
ल, अब हामीले सिकेका यी कथावाचनका तरिकाहरूलाई अन्तर्वार्तामा सोधिने केही सबैभन्दा कठिन प्रश्नहरूमा कसरी प्रयोग गर्ने, त्यो हेरौँ। जस्तै यो प्रश्न, तपाईँको सपनाको जागिर के हो? यो प्रश्नले साँच्चै धेरैलाई अलमलमा पार्छ। अब सोचौँ त, यो प्रश्नको एउटा कमजोर र एउटा बलियो जवाफ कस्तो हुन सक्छ? अब हेर्नुहोस्, एउटा सामान्य वा अस्पष्ट जवाफले के गर्छ? त्यसले सुविधा, पद, वर्क लाइफ ब्यालेन्स जस्ता कुरामा ध्यान दिन्छ। तर एउटा कथा आधारित बलियो जवाफले अर्कै बाटो लिन्छ। त्यसले कस्तो किसिमको कामले आफूलाई ऊर्जा दिन्छ भनेर बताउँछ, कुन सिपहरू प्रयोग गर्न र विकास गर्न मन छ भनेर प्रष्ट पार्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो व्यक्तिगत लक्ष्यलाई ठिक यही भूमिका र कम्पनीसँग जोडेर देखाउँछ।
कथा तयार गर्नु मात्रै सबै कुरा होइन। अन्तर्वार्ता कोठामा निपुणता हासिल गर्न कथालाई समर्थन गर्ने अरू रणनीतिक कुराहरू पनि जान्नुपर्छ। अब त्यतातिर लागौँ।
हो, केही यस्ता सामान्य गल्तीहरू छन् जसले राम्रोभन्दा राम्रो कथालाई पनि बिगार्न सक्छन्। जस्तै कोठामा भएका सबैसँग I contact नबनाउनु वा कुरा नगर्नु, अन्तमा सोध्नको लागि केही गहन प्रश्नहरू तयारी नै नगर्नु, म अलि बढी बोलिरहेको छु कि भन्ने डरले आफ्नो बारेमा राम्ररी नभन्नु, अनि कम्पनीबारे त झन् केही थाहै नहुनु। यी सबै न्यारेटिभ किलर्स हुन्।
अनि अर्को महत्त्वपूर्ण कुरा हो ग्रोथ माइन्डसेट देखाउनु। यसको मतलब के हो भने निरन्तर सिक्न तयार छु र चुनौतीहरूलाई समस्या होइन, अवसरको रूपमा हेर्छु भन्ने कुरा देखाउनु। यो दृष्टिकोणले एउटा यस्तो उम्मेद्वारको कथालाई बलियो बनाउँछ जो कम्पनीसँगै बढ्न चाहन्छ।
अन्तमा प्रश्न सोध्ने पालो आउँदा यस्ता प्रश्नहरू सोध्नुपर्छ जसले गहिरो सोच देखाओस्, जस्तै कम्पनीले यो भूमिकाको लागि सफलता कसरी मापन गर्छ वा टोलीले हालसालै कस्ता चुनौतीहरूको सामना गरेको छ र म कसरी सहयोग गर्न सक्छु। यस्ता प्रश्नहरूले वास्तविक रुचि र भविष्यमुखी सोच देखाउँछन् र यसले अन्तर्वार्तालाई एकतर्फी सोधपुछबाट एक आपसी संवादमा बदलिदिन्छ।
ल, अब फेरि एकपटक माथिबाट हेरौँ। यो सबै कुराको अन्तिम लक्ष्य के हो त? हामीले अन्तर्वार्तामा हासिल गर्न खोजेको कुरा के हो?
यो सबैको सारलाई एउटा सरल सिपिआर फ्रेमवर्कमा समेट्न सकिन्छ। सी, कनेक्ट अर्थात् जोड्नुहोस्। कथाहरूले अन्तर्वार्ता लिने व्यक्तिसँग एउटा मानवीय सम्बन्ध बनाउँछन्। पी, पर्सुएड अर्थात् विश्वस्त पार्नुहोस्। तथ्यहरू मात्रै काफी हुँदैनन्, कथाहरूले ती तथ्यहरूलाई प्रेरक बनाउँछन्। र आर, रिकल अर्थात् स्मरणमा रहनुहोस्। एउटा राम्रो कथाले अन्तर्वार्ता लिने व्यक्तिलाई हाम्रो न्यारेटिभ सम्झन र अरूलाई पनि सुनाउन मद्दत गर्छ। यी तीन कुराले नै कथालाई साँच्चै प्रभावकारी बनाउँछन्।
त्यसो भए अब यो सबै बुझिसकेपछि अर्को अन्तर्वार्तालाई एउटा फरक नजरले हेरौँ। यो अब जाँच होइन, यो एउटा भूमिकाको लागि अडिसन हो। र प्रश्न केवल एउटा छ, कुन कथा सुनाउने तयारी छ?